Hello everyone, I hope तपाईहरु सबैजनाको नेपालीको एक्जाम चाहिँ एकदम राम्रो भएको होला, सबैजनाले लेख्न भ्याउनु भएको होला। सो अब चाहिँ नेक्स्ट एक्जाम तपाईहरुको म्याथमेटिक्सको छ अनि त्यसको लागि तपाईहरुले एक दिनको प्रिपरेसनको ग्याप पनि पाउनु भएको छ। सो तपाईहरुले त्यो ग्यापलाई एकदम मजाले युटिलाइज गर्नु होला र राम्ररी प्रिपेयर गर्नु होला। अब अहिले 2 दिन जतिको टाइममा के कति पढ्ने, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ, कुन ग्रुपमा कतिवटा क्वेसन आउँछ, त्यो सबै लिएर हामीले आज भिडियो लिएर आएको छौँ। अब तपाईहरुको सिलेबस अकर्डिङ अल्जेब्राबाट चाहिँ तपाईहरुलाई 20 मार्क्सको क्वेसन आउँछ, ट्रिग्नोमेट्रीबाट 6 मार्क्स नत्र भए 5 मार्क्सको क्वेसन आउँछ, एनालिटिकल जियोमेट्रीबाट 9 मार्क्स आउँछ नत्र भए 8 मार्क्समा आउँछ, भेक्टरबाट 6 मार्क्स, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट 6 मार्क्स, क्यालकुलसबाट 22 मार्क्स र कम्प्युटेसनल मेथड और मेकानिक्स यो दुईटामा चाहिँ चुजिङमा हुन्छ, त्यहाँबाट चाहिँ 6 मार्क्सको क्वेसन आउने गर्छ तपाईहरुको। अब तपाईहरुको टोटलमा सबभन्दा बढी मार्क्स क्यारी गर्ने चाहिँ अल्जेब्रा र क्यालकुलस हो। यसले दुईटा च्याप्टरले नै तपाईहरुको 42 मार्क्स क्यारी गरिरहेको हुन्छ। अनि इक्जामको क्वेसन प्याटर्न चाहिँ तपाईहरुलाई थाहा नै छ, तर जस्ट भनिदिएको कि तपाईहरुको ग्रुप ए बी सीमा आउँछ। एमा एमसिक्यू आउँछ 11वटा, इच 1 मार्क्सको हुन्छ। बीमा चाहिँ सर्ट क्वेसन आउँछ 8वटा, इच क्वेसन 5 मार्क्सको हुन्छ र सीमा चाहिँ लङ क्वेसन आउँछ 3वटा, इच क्वेसन चाहिँ 8 मार्क्सको हुन्छ तपाईहरुको। अब तपाईहरुको च्याप्टर्सहरूतिर लाग्छौँ भने तपाईहरुको फर्स्ट च्याप्टर अल्जेब्रा, त्यहाँबाट चाहिँ तपाईहरुले पढ्नुपर्ने भनेको चाहिँ permutation and combination, binomial theorem, complex नम्बरबाट डिमोभर्स theorem र properties of cube root, sequence and series, अनि त्यसै गरी म्याट्रिक्सबाट रो इक्विभ्यालेन्ट मेथड। अब तपाईहरुको अल्जेब्राबाट 20 मार्क्सको क्वेसन आउँछ, त्यो त हामीले हेरिसक्यौँ। अब त्यसमा चाहिँ तपाईहरुको एमसिक्यूमा चाहिँ दुईटा क्वेसन आउँछ अल्जेब्राबाट, सर्ट क्वेसन्समा पनि दुईटा क्वेसन आउँछ र लङ क्वेसनमा एउटा क्वेसन गरेर तपाईहरुको 20 मार्क्सको क्वेसन आउने हो। र यसमा चाहिँ रो इक्विभ्यालेन्ट मेथड चाहिँ भिभिआई नै हो, 80 to 90% times. Group बीमा 5 मार्क्सको लागि एउटा क्वेसन रो इक्विभ्यालेन्ट मेथडबाट सोधिरहेको हुन्छ। अनि त्यसै गरी permutation and combination, binomial theorem, complex number, sequence and series, यो सबै च्याप्टर्सहरू चाहिँ अल्जेब्राको टपिक्सहरू अरू च्याप्टर्सहरूभन्दा कम्पेरिटिभली कन्सेप्ट बुझ्न सजिलो हुन्छ। र यसमा चाहिँ तपाईहरुले बुकको सबै न्युमेरिकल्सहरू अनि क्वेसन्सहरू प्र्याक्टिस गर्नुहुन्छ र एकचोटि ओल्ड is gold हेर्नुहुन्छ भने तपाईहरुको 90% चान्सेस हुन्छ कि तपाईहरुले अल्जेब्रामा 20मा 20 मिलाउन सक्नुहुन्छ। सो तपाईहरुले रो इक्विभ्यालेन्ट मेथड त ग्रुप बीमा आउँछ भनेर मजाले प्र्याक्टिस गर्नु नै होला। र अरू टपिक्सहरूमा पनि लाइक पर्मुटेसन एन्ड कम्बिनेसनको र पर्मुटेसन कम्बिनेसनको यो बुकको एक्सर्साइजहरू भयो तपाईहरुको, यहाँ यो एक्सर्साइजहरू, यस्तो इक्जाम्पल्सहरू र एक्सर्साइजहरू सबै मजाले हेर्नुहुन्छ भने तपाईहरुले क्वेसन मिलाउने धेरै चान्सेस हुन्छ। अब नेक्स्ट चाहिँ तपाईहरुको भयो ट्रिग्नोमेट्री। ट्रिग्नोमेट्रीबाट if तपाईहरुको 5 मार्क्सको आउँछ भने मात्रै एउटा क्वेसन सर्ट क्वेसनमा आउँछ, न त भए एउटा क्वेसन सर्ट क्वेसन र एउटा क्वेसन एमसिक्यूमा गरेर आउँछ। इफ यहाँ तपाईहरुको एमसिक्यूमा आउँछ भने तपाईहरुको एनालिटिकल ज्योमेट्रीबाट आउँदैन, अनि if analytical ज्योमेट्रीमा चाहिँ तपाईहरुको एमसिक्यू आउँछ भने ट्रिग्नोमेट्रीमा तपाईहरुको एमसिक्यू आउँदैन। सो ट्रिग्नोमेट्रीबाट पनि तपाईहरुको एउटा सर्ट क्वेसन त आउने फिक्स नै हो। सो तपाईहरुलाई solution of triangle, projection law, sine law, cosine law, tangent law यो सबै पढ्नुपर्छ ट्रिग्नोमेट्रीको लागि। अनि त्यसै गरी अब प्र्याक्टिसहरू गर्नुहुन्छ। अनि इफ त्यति धेरै प्रिपरेसन छैन, अब वर्षैभरि नपढिकनै बस्नु भएको छ भने तपाईहरुले बुकमा भएको क्वेसनहरू सबै हेर्नु अनि पास्ट इयरमा आउने क्वेसन्सहरू कुन प्याटर्नमा क्वेसन आएको छ, कस्तो खाले क्वेसन आएको छ, त्यस्तो खाले क्वेसन्सहरू प्र्याक्टिस गर्नु। अहिलेको सिचुएसनमा त्यो चाहिँ तपाईहरुको लागि बेनिफिसियल हुन्छ। त्यसै गरी अब तपाईहरुको नेक्स्ट एनालिटिकल ज्योमेट्री। सो यहाँबाट चाहिँ एमसिक्यू आउँछ भनेर त्यति फिक्स हुँदैन। इफ यहाँबाट एमसिक्यू आयो भने धेरै चान्सेस हुन्छ कि एलिप्स, प्याराबोला अनि हाइपरबोलातिरबाट आउँछ एमसिक्यू। यसको इक्वेसन्सहरू तपाईहरुले पढ्नु होला अनि त्यो इक्वेसन बुझिसकेपछि तपाईहरुलाई एकदम सजिलो हुन्छ एलिप्स, प्याराबोला र हाइपरबोलाको क्वेसनहरू गर्न। अनि लङ क्वेसनमा चाहिँ यहाँबाट एउटा सर्कलबाट क्वेसन आउने धेरै चान्सेस हुन्छ। त्यसै गरी अब नेक्स्ट छ भेक्टर। भेक्टरबाट पनि तपाईहरुको एउटा एमसिक्यू र एउटा सर्ट क्वेसन आउँछ। यहाँबाट चाहिँ तपाईहरुको प्रोडक्ट अफ भेक्टर। सो तपाईहरुले प्रोडक्ट अफ भेक्टरतिरको सबै क्वेसन्सहरू राम्ररी प्र्याक्टिस गर्नु होला अनि तपाईहरुको लागि भेक्टर पनि सजिलो हुन्छ। त्यसै गरी अब नेक्स्ट छ statistics and probability. Statistics and प्रोबाबिलिटीबाट पनि तपाईहरुको एउटा एमसिक्यू आउँछ, एउटा सर्ट क्वेसन आउँछ। अनि त्यहाँ चाहिँ तपाईहरुले कोरिलेसन एन्ड रिग्रेसन पढ्नुपर्ने छ अनि प्रोबाबिलिटी जहाँबाट चाहिँ तपाईहरुले बाइनोमियल डिस्ट्रिब्युसन त्यही कम्बिनेसनको खालि क्वेसन तपाईँहरूले पढ्नुपर्नेछ। अब यहाँ पनि तपाईँहरूलाई कोरिलेसन एन्ड रिग्रेसनको चाहिँ भिडियोजहरू हाम्रो च्यानलमा पनि अपलोडेड छ, केही हेल्प चाहिएमा त्यो भिडियोजलाई पनि चेक गर्न सक्नुहुन्छ। र यहाँबाट प्रोबाबिलिटीको पनि तपाईँहरूले बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ पढ्नुहोला। यहाँबाट क्वेसन आउँछ भने बाइनोमियल डिस्ट्रिब्युसनबारे आउँछ। अब आयो calculus, most hard topic of mathematics। Calculus सुनेरै डराउने खाले टपिक छ। अब कसै कसैलाई चाहिँ सजिलो लाग्न सक्छ, तर मोस्ट अफ the स्टुडेन्ट्सलाई क्यालकुलस hard नै लाग्छ। अब क्यालकुलसबाट चाहिँ तपाईँहरूको चारवटा एमसिक्यू, दुईवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउने गर्छ। र क्यालकुलसमा पनि अब तपाईँहरूको तिनवटा टपिक छ, डेरिभेटिभ, एन्टी डेरिभेटिभ र डिफ्रेन्सियल इक्वेसन। यिनीहरूको सब टपिक्स पनि धेरै छ। अब यसमा पनि डेरिभेटिभ र डिफ्रेन्सियल इक्वेसन चाहिँ अलि सजिलो छ, तर एन्टी डेरिभेटिभ चाहिँ धेरै लेन्दी पनि छ अनि त्यसमा धेरै फङ्सन्सहरू भएको हुनाले यो अलि धेरै टफ पनि छ। सो तपाईँहरूले चाहिँ पहिला अब अहिले चाहिँ डेरिभेटिभ र डिफ्रेन्सियल इक्वेसन पहिला मजाले भ्याउनु होला पढेर, अनि त्यसपछि चाहिँ एन्टी डेरिभेटिभ्सको पनि सक्दो ट्राई गर्नु होला कि तपाईँहरूले राम्ररी पोर्सन कभर गर्न सक्नुहोस्। अब लास्ट भयो तपाईँहरूको कम्प्युटेसनल मेथड अर मेकानिक्सबाट। अब यहाँ चाहिँ कम्प्युटेसनल मेथड र मेकानिक्समा अर गरेर आउँछ सर्ट क्वेसनमा र कुनै एउटा तपाईँहरूले सल्भ गर्नुपर्छ। अब हुन चाहिँ तपाईँहरू मोस्टली साइन्स स्टुडेन्ट भएर मेकानिक्स तपाईँहरूले फिजिक्समा पढ्नु भएको छ, तपाईँहरूको लागि यो सजिलो हुनुपर्ने, तर मोस्टली चाहिँ यसको क्वेसन मिलाउन गाह्रो हुन्छ। र तपाईँहरूको सिम्प्लेक्स मेथड एउटा फिक्स प्याटर्नमै क्वेसनहरू सोधिरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ मैले सजेस्ट गर्छु मेकानिक्सको छोडेर बरु, किनभने स्ट्याटिस्टिक एन्ड डाइनामिकबाट चाहिँ आउँछ भने पनि तपाईँको 1 मार्क्सको आउँछ र त्यसमा चाहिँ धेरै त्यस्तो गाह्रो हुँदैन, बेसिक फर्मुला रिलेटेड नै हुन्छ क्वेसन। अनि सर्ट क्वेसनमा चाहिँ तपाईँहरूको कम्प्युटेसनल मेथडबाट आउने धेरै चान्सेस हुन्छ अनि त्यसमध्ये पनि सिम्प्लेक्स मेथडबाट आउने चाहिँ धेरै चान्सेस हुन्छ। सो तपाईँहरूले ओल्ड is गोल्डमा हेर्नु होला, पास्ट इयर क्वेसन्सहरू हेर्नु होला, सेम सिमिलर काइन्ड अफ क्वेसनै सोधिरहेको हुन्छ एभ्रिवेयर। सो तपाईँहरूले मजाले सिम्प्लेक्स मेथड प्र्याक्टिस गर्नु होला अनि अलिअलि गस एलिमिनेसन मेथड पनि हेर्नु होला, कहिलेकाहीँ यहाँबाट पनि सोधिदिन्छ सर्ट एन्सर क्वेसनमा। सो यति हो म्याथमेटिक्सको लागि। राम्ररी प्रिपेयर गर्नु होला सबैजनाले अनि आफ्नो क्यालकुलेटरहरू, आफ्नो कम्पासहरू चाहिँ राम्ररी सबैजनाले लग्नु होला। And best of luck everyone।